को लड्यो?
को लड्यो? ऊ स्कुल पछाडि हेऱ्यो।
ए हजुर ठिक छ,
खबर मलाई गाईको खबर के छ नि?
ठिकै छ, ठिकै छ। 20 घर बगाएको मनाङमा भन्ने सुन्ने छ, त्यो हुनाले चाहिँ लयो बगायो। Hello everyone, welcome back to my YouTube channel Laxman. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि आज चाहिँ लगभग 2-3 दिनपछि, 2 दिन जस्तो एकदमै व्यापक पानी परेपछि अहिले पानी बिदा भएको छ। अनि हाम्रो यहाँ नजिकै मर्स्याङ्दी नदीमा निकै ठुलो बाढी आएको छ भन्ने कुरा रह्यो। अनि यसो के रहेछ हेरौँ न त भनेर हामी चाहिँ यहाँ जान लागेछौँ है। एकदमै अब पानी अविरल वर्षा भन्नुपर्छ, अविरल वर्षापछि बाटोहरू पनि पुरै बिग्रिएको छ अनि त्यसपछि विभिन्न क्षतिहरू भएको छ। त्यो कुराहरू चाहिँ हामी रेकर्ड गरेर देखाउँछौँ। ल okay, all right, stay tune, video हेर्दै गर्नु होला। म देखाउँछु है सबै कुराहरूलाई आज। ओके ल स्टे ट्युन है त। के छ ब्रो?
कमेन्ट गर्नु होला है हाम्रो लक्ष्यको च्यानललाई पुरा सब्सक्राइब गर्नु होला फर्स्ट अफ अल।
त्यही त हाम्रो बाबु काजी ब्रो, हाम्रो सुब्बा ब्रो, हाम्रो दाइ ब्रो है। हामी चाहिँ ट्याक्क तनहुँबाट लमजुङ जाँदैछौँ। र यो रह्यो पाउँदी खोला, यो चाहिँ पाउँदी खोला, पाउँदी तनहुँ लमजुङ छुट्याउने पुल।
माथि हामीले भिनेर आएको।
यत्रो भएको छ पाउँदी खोला, तर मर्स्याङ्दी निकै नै ठुलो भएको छ।
यताबाट किन फोटो लिन मिल्छ नि बाबु? उनीहरूको मैले भिडियो लिन्छु, फोटो लिन्छु नि भएको युट्युबबाट।
ल एकदमै ठुलो भएको छ होइन, यति ठुलो भएको छ कि 2 दिन निरन्तर पानी पऱ्यो। अनि त्यसपछि अहिले बल्ल अलिकति पानी बिदा भएको हुनाले हामी हेरेका छौँ। अनि खोला यत्रो भएको छ यो। हामी मर्स्याङ्दी नदीको अगाडितिर जाँदैछौँ होइन। मर्स्याङ्दी नदी चाहिँ निकै नै ठुलो भएको छ। अब माथितिर लमजुङको हिमाली भेगमा चाहिँ निकै ठुलो क्षति गरेको जस्तो लागेको छ है त। ल हामी लमजुङ जिल्ला प्रवेश गऱ्यौँ है तनहुँबाट। यो चाहिँ अब पाउँदी बजार भन्छ यसलाई होइन, पाउँदीको पुल भन्छ। अगाडि गएपछि पाउँदी बजार। पानी पर्न सुरु भयो फेरि, हामी छाता ओढेर जाँदैछौँ। निकै ठुलो बाढी छ है। अनि यहाँ सुन्नमा आएको छ मनाङदेखि चाहिँ 20-22वटा घर चाहिँ बगाएर ल्याएको भन्ने सुन्नमा आएको छ। अनि एकदमै ठुलो बाढी। अनि हाम्रो यो पाउँदी बजारमा चाहिँ एकादशीमा एकदमै ठुलो मेला लाग्ने ठाउँ हो है। अनि पुरै त्यो शिव मन्दिर नै बगाएर लयो भन्ने सुन्नमा आएको छ होइन। अब एकचोटि हेरौँ, त्यहीँ स्पटमा पुगौँ, बगाएको हो कि होइन रहेछ। यस्तो डेन्जरै भएको कि मर्स्याङ्दी चाहिँ है, खतरै भएको। हेरौँ है त, अगाडि जाउँ अनि के छ हामी अपडेट गराउँछौँ है त। यहाँ बाढी हेर्नेको घुइँचो छ एकदमै धेरै। अनि हाम्रो मेन मन्दिर चाहिँ बगायो अरे भन्नमा सुन्नमा आयो, हेरौँ है। यहाँबाट एकदमै धार्मिक आस्था बोकेको एउटा मन्दिर थियो है, मेला लाग्ने नै त्यसैमा हो। त्यो नै बगायो भनेपछि त पक्कै पनि धेरै वर्ष, अब 2-4 वर्ष पहिलेदेखि नै त्यो डुबानमा त परिरहन्थ्यो, तर यसपालि चाहिँ बगाएरै लयो भन्ने कुरा सुनिएको छ। Let's see है त, है हेर्ने मान्छेको भिडभाड।
ए मुढा त्यत्रो त्यत्रो लेखे।
अलिक बिस्तारै हिँड्नुपर्छ।
को को लड्यो?
ऊ सूर्य पछाडि अरे तल खँदाखेरि यो त्यस्तो बाटो आएर हुन्छ, तिम्रो बाटो यसरी कुदाएर हुन्छ नि।
ए बिस्तारै बिस्तारै आउनुपर्ने मर्स्याङ्दीको अवस्था।
तपाईँ बाइक जानु पनि के छोड्यो?
मोनाङमा 50 घर डुबेखाना चाँडैमा 60 घरबाट 50 घर
बगाएरै ल्यायो होला नि यति धेरै।
यी सबै
मन्दिर खोइ देखिया छैन के अरे, ऊ त्यहाँनिर थियो,
डुबे छैन बगा
नभए अलिकति देखिनु पर्ने, ऊ त्यो छाल बनेको ठाउँतिर त थियो।
बगाउँदैछ त भाइ यहाँ मान्छे
हेरिस् मजाले देखिस्?
केही भन्ने
कता हो तपाईँ? हेलो, के हो बुढा?
ए आयो उनीहरू के लिएर आयो?
स्कुटर पल्टाउने तपाईँ हो क्या?
हिँडेर आयो। ए म
स्कुटर पल्टाउने तपाईँ हो?
आउँछु पुऱ्याएर आए।
ल ल,
खै रोजिनु अनुहार
आइपुगेको छ है। यो पनि अलिकति डुबेको थियो अरे अघि, अहिले चाहिँ अलिक पानी घटेछ। त्यसो छ। यो चाहिँ मध्य मर्स्याङ्दी नदी है। यो चाहिँ अब बर्खाको बेला त निकै ठुलो हुन्छ।
मान्छे नदेखा है।
यस्तो छ है अवस्था। त्यो अझै बढ्न सक्ने सम्भावना छ। ल त्यो निकै ठुलो छ यो। बिजुलीको तार पनि डुबाएछ है। लयो, बगायो। यो अन्डर कन्स्ट्रक्सन ठाउँमा चाहिँ के 108 फिटको शिवजीको मूर्ति बन्दैछ है। यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, यो 1-2 वर्षमा बन्छ होला। त्यहाँ पनि मन्दिर डुबानमै छ है। यो चौतारी हो, मन्दिरको आडमा रहेको चौतारी, यो पनि डुबानमा परेछ। अनि हाम्रो एउटा मेन मन्दिर चाहिँ ठ्याक्कै यो पोलको आडमा थियो है। यो पुरै बगाएरै लयो, अब यहाँ देखिया छैन भनेपछि। हजुर।
नमस्कार सम्पूर्ण दर्शकहरूमा म लमजुङबाट लक्ष्मी परमेश्वर। आज यहाँ लमजुङ जिल्लामा रहेको लमजुङको जिल्ला हुँदै बगिरहेको नारायणीमा गएर मिलेको मर्स्याङ्दी नदी तथा यसलाई नर्मदा नदी पनि भनिन्छ, जुन यो अहिलेसम्मकै ऐतिहासिक रूपमा नदी बढेर यहाँ सिद्धेश्वर महादेवको मन्दिर रहेको थियो, जुन मन्दिर आफै प्रकृतिले उत्पत्ति भएका मन्दिर हुन् र त्यहाँ एउटा सामान्य किसिमको जस्ताको सहरो जस्तो एउटा मन्दिर बनाइएको थियो भने त्यो अहिले बगाएर नामनिशानै छैन।
मलाई जहाँसम्म लाग्छ आफै बनेका प्रकृतिबाट बनेका जुन ढुङ्गाको ढुङ्गाभित्र खाल्टोभित्र शिवजी रहेका छन्। जहाँसम्म लाग्छ माथिको भौतिक संरचना बगाएर लगे तापनि शिवजीको मन्दिर या शिवजीको शिला चाहिँ पक्कै पनि बगाएको छैन। कि खाल्टो ढुङ्गोको खाल्टोभित्र ती शिवजीको लिङ्ग रहेको हुनाले पक्कै पनि बगाएको छैन र साथै यो भगवान्को शक्तिले पनि उनीहरू पानीमुनि सुरक्षित रहेका छन् जस्तो लाग्छ मलाई। त्यसकारण यो लमजुङमा नभइकन मनैदेखि नै विभिन्न दैविक प्रकोप, घर बगाउने, विभिन्न किसिमको जनधनको नोक्सान हुने क्रम पनि जारी नै छ र कति के कति जारी छ नोक्सान भएको भन्ने कुरा हामीलाई जानकारी भएको छैन। अहिले मोबाइलको टावर पनि छैन, नेट पनि छैन। त्यसकारण यो पछि विस्तारमा मिडियाबाट यसको चाहिँ खबर पक्कै पनि आउनेछ। होस् त, म लमजुङबाट लक्ष्मीप्रसाद मिश्र बिदा हुन्छु। नमस्ते, धन्यवाद।
ओके, अल राइट, हामी चाहिँ अब नदी हेरेर फर्किँदै भन्ने कि के भन्ने, अब यता झलुङ्गे पुलबाट अलिकति हेरौँ भनेर हो। एकदम अब घरहरू पनि बगाएर ल्याएको जस्तो चाहिँ लागिरहेछ होइन। एकदम सिलिन्डर ग्यासदेखि लिएर ड्रमहरू पनि देखियो। अब अलि टाढाबाट भएर भिडियोमा कति कैद भयो चाहिँ त्यो थाहा भएन होइन। पानी परिरहेछ, अझै दुई दिन जति पानी पर्ने चाहिँ विज्ञहरूको भनाइ छ क्यारे, समाचारमा त्यो न्युजहरूले दिइरहेछ अझै 2 दिन पानी पर्छ भनेर। अब त अझै 2 दिन पानी पऱ्यो भने नदीहरूको हालत के होला है, निकै
भन्न कस्तो रहेछ।
नै ठुलो होला जस्तो छ। अनि हाम्रो यता
कट्टु काटेर है, कट्टु काटेर,
यो यस्तो छ अवस्था है। अब यहाँबाट
कट्टु काटेर सुन्ने फेरि आउँछ अटोमेटिक थाहा छ अरे।
यो चाहिँ झलुङ्गे पुल है, यहाँबाट पारिको यो राइनस नगरपालिका है, भर्राबोट भन्छ। यस्तो छ। हामी अझै अलिकति बिचतिर गएर पनि हेरौँ है त, नदीको अवस्था हेरौँ। ओके, अल राइट गाइज, हामीले यहाँ हेऱ्यौँ है अवस्थाहरू। अब हेर्नभन्दा अरू विकल्प नै के छ र, अरू त के नै गर्न सकिन्छ र, हेर्ने मात्रै हो। हेऱ्यौँ, हेर्नेको भिड पनि त्यत्तिकै छ। अनि अब यस्तो छ है, बाढी पहिरो सुरु भयो, बर्खाको सिजन सुरु भयो होइन। सबैजना अलिकति घरमा, स्पेसल्ली पहाडी भेगको मान्छेहरूलाई चाहिँ बाढी पहिरोको तनाव हुन्छ अलिकति बढी है। अनि पहाडी भेगको मान्छे चाहिँ विशेष गरेर घरमा अलिक सुरक्षित भएर बसौँ है। अब अलिकति टाइम त्यस्तै छ नि त, बर्खाको सिजन छ, सुरक्षित भएर बसौँ। अनि तराईको मान्छेहरूलाई चाहिँ डुबानको प्रब्लम हुन्छ है, डुबान हुने चान्सेस हुन्छ। र तराई भेगको मान्छेहरू पनि पुरै अब सतर्क भएर बस्नु पऱ्यो है, जति बेला पनि डुबान हुनसक्छ। सो ल ओके, अनि आजको भिडियोमा चाहिँ यति नै छ है। ओके गाइज है, अब म माघी चाहिँ अब फेरि हामी नेक्स्ट भिडियोमा भेट्छौँ, नेक्स्ट भिडियोमा। अहिलेलाई चाहिँ ओके है त। Okay guys, bye bye, see you next vlog. Okay है त। ल अनि हाम्रो यो ग्याङ छ है। ल केटा हो, बाई बाई हानिदिउँ त।
ल इन्डिङ पोस्टिङ हो।
ल ओके, ल